तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
गठबन्धन सरकारसँग काम गर्ने योग्यता र क्षमता नै नभएको केपी शर्मा ओलीको भनाई। दुल्लुबाट संज्ञा दिँदै एमाले अध्यक्ष केपी शर्मा ओली गिरफ्तार हुन सक्छु भनेर रिपोर्टर्स क्लबको साक्षात्कारमा गएको थिएँ। डा भीमबहादुर रावल नेकपा एमाले बाहेक अरूले विकास गर्न सक्दैनन्, अब पहिलो शक्ति हुनेछौँ, केपी शर्मा ओलीको ठकुवा। देशको अर्थतन्त्रबारे बृहत्तर छलफल गरी साझा निष्कर्ष निकाल्ने प्रचण्डको भनाई। आज सत्तारूढ गठबन्धनको बैठक, मुख्य एजेन्डा चुनावी तालमेलको। सत्ता गठबन्धन बैठकमा निस्क्यो यस्तो निष्कर्ष। चुनावमा मिलेर जाने गठबन्धनको अन्तिम निष्कर्ष। पार्टीको अवस्था बुझ्न प्रदेश, जिल्ला र पालिकामा संयन्त्र गरिँदै सत्ता गठबन्धनले अन्य दलहरूसँग चुनावी तालमेल नगर्ने घोषणा। र एमसीसी पास भएको एक महिनापछि एकाएक अमेरिकाको यस्तो एक्सन, प्रधानमन्त्री देउबा झस्किए। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकहरू फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। स्थानीय तहको निर्वाचन नजिकसँगै सत्तारूढ गठबन्धन तल्लो स्तरसम्म संयन्त्र गरेर जाने तालमेल गरेका छन्। पाँच दलीय गठबन्धन बाहेक अन्य कुनै पनि पार्टीसँग तालमेल नगर्ने निष्कर्ष निकालिएको छ। यो विषयमा तपाईँको प्रतिक्रिया के छ? अवश्य पनि तल कमेन्ट बक्समा प्रतिक्रिया जनाउनुहोला। दर्शकवृन्द आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको सरकारले काम गर्ने क्षमता र दक्षता नभएको आरोप लगाएका छन्। जुम्ला र कालीकोट जाने क्रममा बिहिबार दैलेखको दुल्लुमा आयोजित कार्यक्रममा अध्यक्ष ओलीले क्षमता र दक्षता दुवै नभएका कारण आफ्नो सरकारको पालामा अघि बढाइएका विकासे आयोजना समेत कटौती गरेको आरोप लगाएका हुन्। मेरो सरकारले ग्रामीण भेगको विकासका लागि 210वटा सडक शिलान्यास गर्यो, तर अहिलेको सरकारको काम गर्ने क्षमता नहुँदा कटौती भयो। उनले भने अहिलेको सरकारले ढङ्ग नभएर, क्षमता नभएर, काम गर्ने सामर्थ्य नभएर कतिपय आयोजना काटिसकेको छ। चुनावपछि नेकपा एमाले अहिलेको सरकारले काटेका विकासी योजनालाई अगाडि बढाउँछ। स्थानीय तहका मुकामसम्म सडक पुग्ने कालोपोत्रे गर्छ। अध्यक्ष ओलीले आफ्नै सरकारका पालामा देशभर खरका छानामुक्त भए अभियान ल्याएको पनि बताएका छन्। सो क्रममा दैलेखमा पनि धेरै नागरिकका घर खरका छाना मुक्त भएर जस्तापाता लगाएको उनले बताएका छन्। उनले त्यस बेला बाँकी रहेका घरहरूमा जस्तापाता नपुगेको भए नेकपा एमाले पहल गर्ने पनि प्रतिबद्धता जनाएका छन्। अध्यक्ष ओलीले अहिले पनि केही व्यक्ति अन्य पार्टीमा रहेकाले नेकपा एमाले अगाडि सारेको समृद्ध नेपाल सुखी नेपालीको नारालाई आत्मसात गर्दै सबैलाई एमालेको देश बनाउने अभियानमा लाग्न आग्रह गरेका छन्। नेकपा एमालेको चाहना देशको विकास गर्ने, राष्ट्रलाई माया गर्ने रहेकाले राष्ट्रप्रेमीहरू एमालेमा आउनुपर्छ। अध्यक्ष ओलीले भने उनले दैलेखमा पेट्रोलियम पदार्थ रहेको भन्ने पुष्टि भएको र यहाँको मात्र नभई राष्ट्रको विकासमा टेवा पुग्ने बताएका छन्। दर्शकवृन्द, त्यसैगरी सत्तारूढ गठबन्धनले गठबन्धन दलमा आबद्ध दलसँग मात्र चुनावी तालमेल गर्ने अन्तिम निष्कर्ष निकालेको छ। आज बिहिबार प्रधानमन्त्रीको सरकारी निवासमा बसेको गठबन्धन बैठकले गठबन्धनमा आबद्ध दलबीच मात्र चुनावी तालमेल गर्ने निर्णय गरेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका स्वकीय सचिव रमेश मल्लले जानकारी दिएका हुन्। उनका अनुसार बैठकले केन्द्रदेखि स्थानीय तहसम्म निर्वाचनका लागि संयन्त्र निर्माण गर्ने, स्थानीय तहको निर्वाचनमा गठबन्धन सम्बन्ध दलहरूले गठबन्धनमा मात्र चुनावी तालमेल गर्ने निष्कर्ष निकालेको हो। संयन्त्र मार्फत आएको रिपोर्टका आधारमा दावेदार छनौट गर्ने काङ्ग्रेस नेता तथा सरकारका प्रवक्ता ज्ञानेन्द्रबहादुर कार्कीले बताएका छन्। दर्शक महानुभाव, स्थानीय तहको निर्वाचनमा गठबन्धन बीच नै चुनावी तालमेल हुने भएपछि प्रमुख प्रतिपक्षका रूपमा रहेको नेकपा एमाले थप दबावमा परेको छ। अब एमाले सत्ता गठबन्धन विरुद्ध एक्लै चुनावमा जाने भएको छ। चर्चित मार्सी पात्र दुर्गा प्रसाईले थापेको तरकारी पसल उद्घाटन गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने गठबन्धन गर्छु भनेका छन्, तर सजिलो छैन। लोभी पापीहरू मिलेर गठबन्धन हुनै सक्दैन। नेकपा एमालेसँग कुनै दलले प्रतिस्पर्धा गर्ने सक्दैन। मंगलबार मात्रै गठबन्धनको नेतृत्वकर्ता नेपाली काङ्ग्रेसले चुनावी तालमेल सहित स्थानीय तहको निर्वाचनमा जाने निर्णय गरेपछि ओलीको बोली फुटेको हो। यसअघि तालमेल हुने नसक्नेमा विश्वस्त देखिएका ओली अब दबावमा मात्रै परेका छैनन्। एमसीसीदेखि चुनावी तालमेलसम्म गठबन्धन फुटाउने प्रयास असफल भएपछि हारको महसुस गरेका छन्। तर ओलीले गर्ने सम्भावित तालमेलले समेत विपक्षीहरू दबावमा परेका छन्। अन्तिमसम्म पनि नेकपा एमाले चाहन्थ्यो एमसीसीकै कारण गठबन्धन फुटाउँछौँ। देउबा पटक पटक बालकोट धाउँदा एमाले झनै विश्वस्त थियो। गठबन्धनको नेतृत्वकर्ता समेत रहेका प्रधानमन्त्री नै आफूसँगको तालमेलमा देखिएपछि विश्वस्त नहुने कुरा पनि भएन। तर यताको विश्वासलाई उताको डर बनाएर देउबाले प्रचण्ड र माधव कुमार नेपाललाई तर्साउनु तर्साए। अन्तत त्यही डरकै बीच प्रचण्ड र माधव कुमार नेपाल र साथै देउबा एक ठाउँमा उभिएर गत फागुन 15 गते एमसीसी संसदबाट पारित समेत भयो। एमाले आफ्नो राजनीतिक मुद्दामा असफलता भयो नै उसको गठबन्धन फुटाउने चाहना समेत जबरजस्त तरिकाले फेल भएको छ। तर आजको झिल्को गठबन्धन बीच चुनावी तालमेल नहुनेमा आएर रोकिएको छ। भोलिमा ओली जति दमदार देखिए पनि चुनावी तालमेल भइहाल्ने डरले तनाव बढेको छ। अन्तत देउवाको दृढ अडानले लामो रस्साकसीपछि गठबन्धन गरेर जाने काङ्ग्रेसको निर्णयले नेकपा एमालेमा थप तनाव मात्रै थपेको छैन, गठबन्धन विरुद्ध एक्लै चुनावमा जानुपर्ने पनि भएको छ। तर गठबन्धनका दलहरू चुनावी तालमेल हुनु नै नेकपा एमाले बलियो भएको संकेतका रूपमा एमाले नेताहरूले बुझिरहेका छन्। नेपाली काङ्ग्रेसले आवश्यकता अनुसार गठबन्धनकै दलहरूबीच चुनावी तालमेल गर्ने भनेको छ। नेकपा एमालेसँग सम्भावना रहेका स्थानीय तहमा समेत तालमेल हुने छैन। काङ्ग्रेसको निर्णयपछि प्रचण्ड र माधव कुमार नेपाल हौसिएका बेला चुनौतीको सामना गर्दै चुनावमा जानुपर्ने बाध्यतामा फँसेका छन्। तर आफू अनुकूलका दलसँग तालमेल गर्दै चुनावमा जाने छुट भने ओलीका लागि अघि पनि रहेको छ। यसका लागि राप्रपा र लोसपा सहितका दलसँग गृहकार्य चलाएको एमाले नेताहरूले बताएका छन्। साथै गठबन्धनमा अवसर नपाएर बिच्किएका नेताहरूलाई पनि ओलीले प्रयोग गर्ने सम्भावना उत्तिकै बढेको छ। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा एमालेसँग एक्ला एक्लै लड्न सक्ने क्षमता कुनै पनि राजनीतिक दलहरूसँग नरहेको बताएका छन्। हिजो भक्तपुरमा सूर्यविनायक हरित कृषि तथा थोक बजार प्रणालीको उद्घाटन गर्दै एमाले अध्यक्ष ओलीले एमालेलाई दलीय गठबन्धनले प्रभाव नपार्ने बताएका हुन्। उनले भने, यदि एउटा तराजुमा एक एक केजीको 5वटा ढक एकातिर राख्नुभयो अनि क्विन्टलको ढक अर्कोतिर राख्नुभयो भने के हुन्छ? नेकपा एमाले क्विन्टलको ढक जस्तो हो, गठबन्धन भनेको एक एक किलाका ढक हुन्। ओलीले 5 दलीय गठबन्धन 5 केजीको र नेकपा एमाले 1 क्विन्टलको रहेकाले तुलना गर्ने नमिल्ने समेत बताएका छन्। उनले सत्ता गठबन्धनका नेताहरूले चुनावी गठबन्धन नगरी जितिँदैन भन्ने बुझेको, तर गठबन्धन गर्दा पनि जितिँदैन भन्ने नेकपा एमाले बुझाउने बताएका छन्। उनले भने, एक्लै नेकपा एमालेसँग लड्छु भन्ने कुरा त नचिताए पनि हुन्छ। ओलीले भने, गठबन्धन गरे पनि एमालेसँग सकिँदैन भनेर बुझ्न बाँकी छ। गठबन्धन गरे पनि उनीहरू नेकपा एमालेसँग लड्न सक्दैनन्। अध्यक्ष ओलीले अबको चुनावमा नेकपा एमाले अत्याधिक मत लिएर विजय हुने दावी गरेका छन्। सत्ताधारी पार्टीलाई फाइदा पुग्ने गरी निर्वाचन आयोगले काम गरिरहेको ओलीको आरोप छ। निर्वाचन आयोगले मनोनयन दर्ताका लागि 2 दिन समय दिएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। उनले मनोनयनका लागि आयोगले एक हप्ता दिए पनि आफूहरूलाई फरक नपर्ने उनको तर्क रहेको छ। ओलीले एमाले मात्र देश बनाउने अभियान सञ्चालन गर्न सक्ने दावी गरेका छन्। कार्यक्रमलाई एमाले नेता सुभाष नेमाङ, महेश बस्नेत, सञ्चालक परसाई लगायतले सम्बोधन गरेका थिए। दर्शकबिन, त्यसैगरी नेदरल्यान्ड्सको उत्तरी सहर जोलोमिलेमा रहेको म्याकडोनाल्ड्स रेस्टुरेन्टमा बुधबार बन्दुकधारीले अन्धधुन्द गोली चलाउँदा दुईजनाको मृत्यु भएको छ। रेस्टुरेन्टमा भएका गोलीबारीका घटनामा दुईजनाको मृत्यु भएको डच प्रहरीले जनाएको छ। एउटा रेस्टुरेन्टमा खाना खाइरहेका बेला एक बन्दुकधारीले उनीहरूलाई लक्षित गरी अन्धधुन्द गोली हानेको हो। गोली प्रहारपछि रेस्टुरेन्टमा रहेका अन्य ग्राहक आतंकित बनेका थिए। प्रहरीले आक्रमणकारीको खोजी गरिरहेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको नेदरल्यान्ड प्रहरीले जानकारी दिएको हो।